Kaniharu.
देख्न गयो भने लाइक बिहानमा केपी ओली एरेस्ट भयो, अनि त्यसपछि रमेश लेखक नि एरेस्ट भयो। एमालेका मान्छेहरूको कस्तो खत्तम खालका रहेछन्, गुहानी जस्ता मान्छेहरू। अब यिनीहरूले त at least they have to think कि whatever happen, that's happen for good reason, right? अनि सोच्नु पर्थ्यो कि यदि यो जो जो आज प्रोटेस्टमा गएछन् नि, यिनीहरूको छोराछोरी, दाजुभाइ, दिदीबहिनी परेर त्यो 22, 23, 24 भदौमा सुइँकेको भए के गर्थ्यो होला? लाइक यसरी नै केपी ओलीलाई छोड छोड भन्दै जान्थे, न्याय भयो। तिनीहरूलाई पिर परे छैन, that's why they doesn't know their feeling के। त्यसैले छोड छोड भने तिनीहरूलाई पर्न पर्थ्यो, बल्ल टिट फर ट्याट हुन्थ्यो कि। यस्तो रिस उठिरह। अहिले चाहिँ भ्रष्टाचारी मान्छेहरूलाई कस्तो पुच्ची। बिहान like I just like scroll Facebook होइन, अनि what I स त्यहाँ चाहिँ एउटा केटी चाहिँ, केटी नै नभनौँ, like she was like 17, 18, I guess, minor, under 18. However, ऊ चाहिँ के भन्दा, मलाई गोली हान्ने भए हान, अँ यहाँ छु भनेर भन्छ है। But after some time police चाहिँ आइहाल्छन् त्यहाँ, अनि त्यो केटी के गर्छ, भाग्छ त्यहाँबाट, ए आयो आयो, भागौँ भागौँ भनेर। बट now अहिले प्रोटेस्ट गरिराख्ने एमालेको त्यो कबाडी नेताहरूले, नेता पनि होइन, कबाडी झोलेहरू भनौँ न, एमालेको झोलेहरू, तिनीहरूले चाहिँ के भनिरहेछन् भने, हाम्रो KP Oli I love you, blah blah blah, त्यस्तो त्यस्तो भनिरहन्। बट they don't know कि त्यत्रो इनोसेन्ट सोल्सहरूले बलिदान दिएका छन्, अनि एटलिस्ट हाम्रो देशले मुहार फेर्न पाएको छ, नयाँ नयाँ इकोनोमिक पोलिसिजहरू आछन्, अनि त्यसपछि लट्स अफ त्यो नचाहिने डिपार्टमेन्टहरू चाहिँ खारेज गरिरहेछ, which means केही न केही सोचेर त गऱ्यो होला नि त, होइन? त्यस्तो गऱ्यो भने लट्स अफ मनी त स्पेन्ड भएन नि वर्थलेसली तरिकाले, अनि which means indirectly हामीलाई नै फाइदा हो। बट ती अबुझ भेडाहरूलाई किन त्यो पुलिसले पनि आएर ड्याम ड्याम हानेर तिनीहरूको पुठा पुठामा अनि पठाइदिनु पर्थ्यो, अनि बल्ल थाहा हुन्थ्यो क्या तिनीहरूलाई कस्तो हुन्छ भनेर। अहिले फोरिरहन् त्यहाँ गेट, यो तल भिडियोमा हेर्दाखेरि देखिन्छ है। यिनीहरूलाई खुट्टा भाँचिने गरेर हान्नुपर्छ, अनि बल्ल त्यो सुध्रेर जान्छन् के आफ्नो ठिक ठाउँमा। It would be great if Nepal Police and आर्मीले चाहिँ ह्यान्डल गरेर तिनीहरूलाई, जो जो त्यहाँ प्रोटेस्ट गरिरहन् नि घुसखोराहरूको झोलेहरू, तिनीहरूलाई चाहिँ हानेर अनि फर्काइदिनु पर्थ्यो, अनि it would be great, सुनमा सुगन्ध थपे जस्तै हुन्थ्यो। सो I hope Nepal पुलिसले चाहिँ अब एक्सन लिएर तिनीहरूलाई चाहिँ तिनीहरूको स्ट्यान्डर्ड देखाएर पठाइदिनु पर्छ। सो तिनीहरूले थाहा पाउँछन्, अनि if they gonna like take this kind of activities next time, they have to think like thousand times before they initiate any this kind of अराजकता activities. So it would be great.